नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सङ्खुवासभाको भोटखोलामा सिमरिक एयरको हेलिकप्टर दुर्घटना हुँदा चालक सहित 5 घाइते, थप उपचारको लागि काठमाडौँ ल्याइँदै। 2567औं बुद्ध जयन्ती धुमधामका साथ मनाइँदै विश्व शान्तिका अग्रदूत बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष उत्सव। युरोपेली देश सर्बियामा फेरि अर्को गोलीकाण्ड, गुडिरहेको कारबाटै पैदल यात्रुमाथि अन्धाधुन्द गोली प्रहार, 8 जनाको मृत्यु, 13 घाइते। र पाकिस्तान र न्युजिल्यान्ड बीचको चौथो एक दिवसीय अन्तर्राष्ट्रिय आज जित हासिल गरे पाकिस्तान विश्व वरीयताको शीर्ष स्थानमा उक्लने। सङ्खुवासभामा सिमरिक एयरको हेलिकप्टर दुर्घटना भएको छ। माथिल्लो अरुण जलविद्युत आयोजनाको सामान ढुवानी गर्ने क्रममा भोटखोलामा दिउँसो 1 बजे हेलिकप्टर दुर्घटना भएको हो। भोटखोला 4 छोङघाटबाट उडेको हेलिकप्टर हम्मरे डाँडामा रुखमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा चालक सुरेन्द्र पौडेल सहित 5 जना घाइते भएका छन्। उनीहरूलाई सेना र सिमरिक एयरको हेलिकप्टरबाट खाँदबारी विमानस्थल पुर्याइएकोमा थप उपचारको लागि ललितपुरको मेडिसिटी अस्पताल ल्याइँदैछ। दुर्घटनास्थल खाँदबारी विमानस्थलबाट 20 मिनटको हवाई दूरीमा पर्छ। उक्त हेलिकप्टर हिजो काठमाडौँबाट खाँदबारी गई हिजै साँझ उत्तरी गोलातर्फ गएको सङ्खुवासभा विमानस्थल प्रमुख भानु कोइरालाले जानकारी दिएका छन्। आज 2567औं बुद्ध जयन्ती। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको पूजा आराधना र बुद्ध धर्मको महत्त्वबारे प्रवचनसहित मनाइँदैछ। सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष समारोह आयोजना गरिँदैछ। बुद्ध जयन्ती मनाउन मायादेवी मन्दिर, अशोक स्तम्भ लगायतका पुरातात्विक संरचनामा रङरोगन तथा सरसफाई सहित लुम्बिनी क्षेत्रलाई सिँगारेर मनमोहक बनाइएको छ। बिहान सुरु भएको शान्ति पदयात्राको पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीले दीप प्रज्वलन गर्दै शुभारम्भ गरेका थिए। मन्दिर तथा उद्यान क्षेत्रमा झिलिमिली बत्ती तथा ठाउँ ठाउँमा बुद्ध वासन, वाणी र पञ्चशीलका नयाँ तुल ब्यानर टाँगिएका छन्। बुद्ध जयन्तीका अवसरमा काठमाडौँको स्वयम्भू र बौद्धमा पनि विशेष समारोह हुँदैछ। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै दिन अर्थात् आजकै दिन भएकाले विभिन्न गुम्बा तथा बुद्ध धर्म मान्ने सम्प्रदायको क्षेत्रमा पनि आज विशेष समारोहबीच बुद्ध जयन्ती मनाइन्छ। बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले बुद्धको ज्ञान, आदर्श र शान्तिको मार्ग विश्वभर नै अद्वितीय रहेको उल्लेख गरेका छन्। यसैबीच वैशाख पूर्णिमाकै दिन आज किराँत समुदायले उभौली पर्व मनाउँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले बुद्धका सन्देशलाई अनुसरण गर्नुपर्ने बताउँदै लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिने बताएका छन्। 2567औं बुद्ध जयन्तीको उपलक्ष्यमा लुम्बिनी स्थित अन्तर्राष्ट्रिय सभाहलमा आयोजित कार्यक्रममा बोल्दै उनले समग्र कपिलवस्तु, देवदह र रामग्रामको संरक्षण, सम्वर्धन, विकास गरी स्थानीयवासीलाई प्रतिफल दिने गरी काम गरिने बताए।
लुम्बिनी क्षेत्रमा रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्दै दिगो विकासका लागि बृहत्तर लुम्बिनी गुरु योजनाको कार्य थालनी गर्न तत्पर रहेको तथ्य म यहाँ स्पष्ट गर्न चाहन्छु।
बिहान मायादेवी मन्दिरमा परित्राण पाठ गरी शान्तिका लागि प्रार्थना गरिएको थियो। मायादेवी मन्दिरबाट निस्केको शोभायात्रा 2 किलोमिटर परिक्रमा गरेर अन्तर्राष्ट्रिय सभाहल पुगेको थियो। कार्यक्रममा चिनिया राजदूत चेनसोङ र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीका देशीय प्रतिनिधि आसियानी लावे लगायत उपस्थित रहेका थिए। सरकारले दिएको समर्थनबारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक आज बस्दैछ। साँझ 5 बजे बोलाइएको पार्टीको संयुक्त बैठकमा सरकारलाई दिएको समर्थन कायम राख्ने कि नराख्ने भन्ने निर्णय हुने नेताहरूले जानकारी दिए। पार्टी सभापति रवि लामिछानेको सांसद पद नागरिकता प्रकरणले गुमेपछि रासोपा सरकारबाट बाहिरिएको थियो, तर अहिलेसम्म उसले सरकारलाई दिएको समर्थन भने कायमै रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सडक छेउका पोलमा गुजुल्टिएका तार हटाउन सहयोग नपाएको भन्दै अब महानगरले आफै व्यवस्थापन गर्ने बताएका छन्। महानगर प्रमुख शाहले आफ्नो फेसबुक अकाउन्ट मार्फत तार व्यवस्थापनको लागि लामो समयदेखि समन्वयात्मक रूपमा अघि बढ्न खोज्दा सहयोग नभएको उल्लेख गरेका छन्। सुन्दर र व्यवस्थित सहर निर्माणको लागि महानगर तत्पर रहेकाले अब आफै तार व्यवस्थापन गर्ने पनि उनले स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाले वैशाख 12 गते नै 15 दिने सूचना जारी गरी सेवा प्रदायक कम्पनी र नियामक कार्यालयलाई तार व्यवस्थापनमा समन्वय गर्न आग्रह गरेको थियो। तर सार्वजनिक सूचना र पत्राचार गरेको 11 दिन बितिसक्दा पनि कसैले तत्परता नदेखाएको महानगर प्रमुख शाहको गुनासो छ। सार्वजनिक सूचना जारी भए पश्चात नेपाल टेलिकमले स्थानीय तहले जथाभावी तार काटिदिँदा सेवा अवरुद्ध हुने भन्दै सूचना तथा सञ्चार प्रविधि मन्त्रालय गुहारेको थियो। त्यसपछि वैशाख 17 गते सङ्घीय मामिला मन्त्रालयले स्थानीय तहलाई जथाभावी तार नकाट्न आदेश दिएको थियो। महानगरपालिकाले विद्युत, दूरसञ्चार, केबुल प्रसारक तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी लगायतलाई समेत तार हटाउन समन्वयको लागि आग्रह गरेको थियो। तर कसैले तत्परता नदेखाएपछि महानगर प्रमुख शाहले सामाजिक सञ्जाल मार्फत पुनः ताकेता गरेका हुन्। निरन्तर वर्षाका कारण आइतबारबाट बन्द नेपालगञ्ज सुर्खेत हवाई सेवा आजबाट सुचारू भएको छ। शनिबार रातिदेखि लगातार वर्षाका कारण मौसम खराब हुँदा हवाई सेवा अवरुद्ध भएको थियो। नेपालगञ्ज र सुर्खेतबाट नियमित उडान भर्ने निजी जहाजले लगातार वर्षाका कारण 6 दिनपछि यात्रुहरू आफ्नो गन्तव्य स्थलमा पुगेको नागरिक उड्डयन प्राधिकरण सिमकोट शाखाका प्रबन्धक मोहन गिरीले बताए। 6 दिन यता लगातार वर्षा भइरहेकाले आज मौसममा सुधार आउँदा हवाई सेवा सुचारू भएको हो। मौसम बिग्रिएका कारण हुम्लालाई अन्तर्जिल्ला जोड्ने एकमात्र माध्यम हवाई सेवा भए पनि 6 दिनपछि नेपालगञ्ज र सुर्खेतदेखि सिमकोटका लागि समिट एयरको जहाजले उडान भरेको हो। हवाई सेवा अवरुद्ध भएपछि नेपालगञ्ज र सुर्खेतबाट हुम्ला आउने 200 भन्दा बढी यात्रु उतै नेपालगञ्ज र सुर्खेतमा अल्पत्र परेका थिए। तर आजबाट समिट एयरको जहाजले नेपालगञ्जबाट 2 र सुर्खेतबाट 1 गरी सिमकोटका लागि 3 उडान भर्ने भएकाले केही सहज हुने अपेक्षा गरिएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सङ्खुवासभाको भोटखोला 4मा सिम्बिक एयरको हेलिकप्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। भर्खरै प्राप्त जानकारी अनुसार दुर्घटनामा परी स्थानीय भविन गुरुङको मृत्यु भएको डीएसपी वीरेन्द्र गोदारले बताएका छन्। मृतक गुरुङ हेलिकप्टरमा सहयोगीका रूपमा काम गर्दै आएका थिए। क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापा, विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्कर गम्भीर घाइते भएका छन्। बाँकी समाचार। सरकारले चिनिया पक्षले तयार पारेको डिजाइनमा 11वटा सुझाव सहित सडक पूर्वाधार निर्माण गर्न प्रस्ताव गरेपछि सम्झौता भएको 4 वर्ष बित्दा समेत काठमाडौँको चक्रपथको दोस्रो चरण विस्तार कार्य अघि बढ्न सकेको छैन। सरकारको सुझाव अनुसार डिजाइन नै पास हुन नसक्दा चक्रपथ विस्तारको काम अघि बढ्न नसकेको हो। कोटेश्वर कलङ्की पहिलो खण्ड विस्तार कार्य पूरा नहुँदै थप संरचना निर्माण गर्नु परेको र सडक सुरक्षा समेत चुनौतीपूर्ण बनेको भन्दै आलोचना भएपछि सरकारले दोस्रो चरणको विस्तारमा थप सुझाव दिएको हो। चक्रपथ विस्तारको जिम्मा पाएको चिनिया पक्षले सुझाव अनुसारका संरचनालाई डिजाइनमा समावेश गरे त्यसको लगानी नेपाल सरकारले नै बेहोर्ने सडक विभागको भनाइ छ।
चाहिँ भौगोलिक हिसाबले तल छ भने होइन, त्यो सर्भिस यताको गाडी यता उताको गाडी जाँदा मेन लेनमा नआउने गरेर एउटा पुल बनाइदियो भने त्यो पुलको चाहिँ मुनिबाट चाहिँ तपाईँको गाडीहरू एउटा सर्भिस लेनबाट अर्को सर्भिस लेन जान सकिन्छ नि, त्यस्तो मिल्ने ठाउँमा त्यो पनि गरौँ भन्ने हाम्रो प्रस्ताव छ, रिक्वेस्ट छ होइन। अब सायद हामीसँग जुन कुराकानी गरेर आउने टोलीले त्यो ठ्याक्कै उहाँको जवाफ दिन सक्नु भएको छैन होइन। नेगेटिभ कुरा छैन, जे होस् यिनै विषयहरू इम्प्रुभमेन्टको लागि डिले भएको हो क्या होइन। हामीले चाहिँ यो भ्याल्यु केही कुरा चाहिँ केही एक दुई दिन डिले भएर भ्याल्यु एड गर्न सकिन्छ भने किन नगर्ने भनेर प्रयत्न गरेका छौँ।
चक्रपथ विस्तारको जिम्मा लिएको चिनिया company Henan Provincial Communication Planning Survey and Design इन्स्टिच्युटले थप पूर्वाधारको जिम्मा नेपालकै भएको बताएको छ। चक्रपथ विस्तारका क्रममा वैकल्पिक संरचना, मुख्य सडकको बीचमा 3 मिटर फराकिलो युटिलिटी करिडोर, ओभरपास र अन्डरपासको सङ्ख्या वृद्धि, पैदल मार्गसँगै ग्रिन बेल्ट निर्माण लगायतमा नेपालले प्रस्ताव अघि बढाएको हो। चक्रपथ विस्तार अन्तर्गत दोस्रो खण्ड कलङ्कीदेखि चाबहिल पुलसम्म 8 लेन सडक विस्तार गर्ने भनिए पनि मुआवजा विवादले अहिले वसुन्धरासम्म करिब 9 किलोमिटर सडक मात्रै विस्तार गर्न लागि हो। सभामुख देवराज घिमिरेले नेपालको सार्वजनिक प्रशासन सूचनाको हक कार्यान्वयनमा प्रतिबद्ध नभएको बताएका छन्। राष्ट्रिय सूचना आयोगले आज काठमाडौँमा गरेको कार्यक्रममा सभामुख घिमिरेले सार्वजनिक प्रशासन पारदर्शी र जवाफदेही हुनुपर्नेमा जोड दिए।
आफ्ना कामका योजनाहरू कसरी गरिन्छन् भन्ने कुरालाई बडापत्र वा सूचना अभिलेख आदिहरू मार्फत सार्वजनिक गर्ने व्यवस्था छ। त्यसको जानकारीको आधारबाट आफ्नो सेवाग्राहीहरूले सेवा लिने, जनताले सूचित हुने र त्यसलाई समयमा प्रभावकारी ढङ्गबाट गुणस्तरीय ढङ्गबाट सम्पन्न गर्ने कामको दायित्व हामी नागरिकहरूलाई छ। राज्य भनेको नागरिकहरूको अधिकारलाई प्रयोग गरेर सञ्चालन हुन्छ, त्यो नै प्रजातन्त्र हो, त्यो नै लोकतन्त्र हो, त्यो नै गणतन्त्र हो भन्ने कुराको बुझाइको अभाव रहेको छ।
कार्यक्रममा संचार मन्त्री रेखा शर्माले ऐनको पूर्ण पालनामा सरकार कटिबद्ध रहेको बताइन्। कार्यक्रमका वक्ताहरूले सूचनाको हकको व्यवहारिक कार्यान्वयन गरी भ्रामक र मिथ्या सूचनाको प्रभाव घटाउन सुझाव दिएका थिए। सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयनमा ल्याएका 136 राष्ट्रमध्ये नेपालको अवस्था 22औं स्थानमा रहेको छ। सरकारले विद्यालय शिक्षाको कक्षा 12 मा 2 भन्दा बढी विषयमा फेल भए पनि ग्रेड वृद्धि अर्थात् पूरक परीक्षामा सहभागी हुन पाउने निर्णय गरेको छ। शिक्षा मन्त्री स्तरीय निर्णयबाट लेटर ग्रेडिङ निर्देशिका संशोधन गर्दै 12 कक्षामा 2 भन्दा बढी विषय फेल भए पनि ग्रेड वृद्धि परीक्षा सामेल हुन पाउने निर्णय भएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिए। यसअघि 2 विषयसम्म फेल भए मात्र पुनः पूरक परीक्षा दिन पाइने व्यवस्था थियो। वर्षेनी करिब 60,000 विद्यार्थी 12 कक्षामा 2 भन्दा बढी विषयमा नन ग्रेडेड अर्थात् फेल हुने गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। आज 2567औं बुद्ध जयन्ती शान्तिका अग्रदूत भगवान गौतम बुद्धको पूजा आराधना र बुद्ध धर्मको महत्त्वबारे प्रवचन सहित मनाइँदैछ। सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष समारोह आयोजना गरिँदैछ। सरकारले गठन गरेको मिटर ब्याज अर्थात् अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगले आफ्नो काम सुरु गरेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्य उत्तमराज सुवेदी सहितको टोली सप्तरी पुगेर आफ्नो काम सुरु गरेको हो। आयोगका पदाधिकारीहरूले मिटर ब्याजी पीडितसँग छलफल गर्नुको साथै जिल्ला प्रशासन कार्यालय सप्तरीमा स्थापना भएको मिटर ब्याज पीडित सहायता कक्षको समेत निरीक्षण अनुगमन गरेका छन्। उक्त कार्यक्रममा आयोगका अध्यक्ष कार्कीले चर्को ब्याज दरमा ऋण लगानी गर्नेमाथि कारबाही गर्ने कानुन आइसकेकाले चाँडै पीडितले न्याय पाउने बताए।
र अनि जिल्लामा चाहिँ नि काम कसरी भइरहेको छ, निवेदन लिने कामहरू कसरी भइरहेको छ, पीडित सहायता कक्ष भनेर जुन खोलेको छ त्यसमा काम कसरी के भइरहेको छ, त्यो कामलाई सहयोग पुर्याउन र जिल्लाको स्थिति बुझ्न मात्रै आएका हौँ हामी अहिले।
अध्यक्ष कार्कीले जिल्ला प्रशासनिक कार्यालयहरूमा पाउने फारम र प्राप्त प्रमाण समेत मिटर ब्याज पीडितहरूलाई बुझाउन समेत आग्रह गरे। हालसम्म सप्तरीमा 284 जना मिटर ब्याज पीडितहरूले उजुरी दिएकोमा 15वटा स्थानीय स्तरमै मिलापत्र गराएको र बाँकी यथावत रहेको जानकारी सप्तरीका प्रमुख जिल्लाधिकारी भूपेन्द्र थापाले दिए। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, प्रदेशसभाहरू किन प्रभावकारी हुन नसकेका होलान्? ए सत्ता फेरबदलको असर, बी सरकारले कामै नदिएर र सी सङ्घकै देखासेखी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार, केही राष्ट्रिय समाचार। नेपालको पूर्वी भागमा बसोबास गर्ने किराँत समुदायले उभौली धुमधामका साथ मनाएका छन्। नेपालको सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक विविधताभित्र किराँतहरूले आफ्नो मुख्य चाडको रूपमा उभौली पर्व मनाउने गर्दछन्। झापामा पनि राईले साकेला, लिम्बुले चासुवा, सुनुवारले सादार पिदारको रूपमा उभौली पर्व मनाउने गर्छन्। उभौली पर्व मनाउन यस समुदायले मौलिक पहिरनमा सजिएर उपस्थित भई नाच्ने गर्दछन्। किराँत समुदायले उभौली पर्वबाट नयाँ अन्नबाली लगाउने, आफ्ना इष्टदेवतालाई भाकल गरी आउने दिनमा दुःख कष्ट नहोस् भनी पूजापाठ गर्ने गर्दछन्। किराँतहरूले उभौली जेठ र उधौली मङ्सिरमा मनाउने गर्दछन्। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली देश सर्बियामा 2 दिनमै अर्को गोलीकाण्ड भएको छ। सर्बियाली गाउँ ड्युबोनामा बिहिबार राति भएको गोलीकाण्डमा कम्तीमा 8 जना मारिएका छन्, 13 जना घाइते भएका छन्। राजधानी बेलग्रेडबाट करिब 60 किलोमिटरको टाढाको उक्त गाउँमा एकजना बन्दुकधारीले गुडिरहेको कारबाटै पैदल यात्रुमाथि अन्धाधुन्द गोली प्रहार गरेर फरार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
उरोज पी नाम गरेका 21 वर्षीय शंकास्पद आक्रमणकारीलाई गिरफ्तार गर्न पक्राउ पुर्जी जारी गरिएको सर्बियाका आन्तरिक मामिला मन्त्रीले जानकारी दिएका छन्। बुधबार मात्रै राजधानी बेलग्रेडमा भएको गोलीकाण्डमा 8 बालबालिका र एकजना सुरक्षा गार्डको मृत्यु भएको थियो। 7 कक्षामा अध्ययनरत 13 वर्षीय विद्यार्थीले आफ्ना बुबाको बन्दुक प्रयोग गर्दै कक्षा कोठामा सहपाठीमाथि अन्धाधुन्द गोली प्रहार गरेका थिए। निजी बन्दुक राख्नेको संख्या उल्लेख्य भए पनि सर्बियामा सामूहिक गोलीकाण्डका घटना भने विरलै हुने गरेका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।